नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री र साङ्केतिकरणमा हुनुहुन्छ दोभासे रति बस्नेत। प्राकृतिक विपत्तिले देशको सुदूरपश्चिम क्षेत्र यतिबेला प्रताडित छ। लगातारको वर्षापछि आएको बाढी पहिरोका कारण पहाड तथा तराईका जिल्लाहरूको जनजीवन अस्तव्यस्त बनेको छ। आजको समाचारमा पहिरोमा अछाममा 17 जनाको मृत्यु तथा केही व्यक्ति अझै हराइरहेको विषय अनि कञ्चनपुर र कैलालीमा हजारौं घर डुबानमा, त्यसबाहेक पहाड चढेका लामखुट्टे र नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताको ट्रफी भ्रमण यात्राको प्रसङ्ग पनि। तर सुरुमा प्रमुख समाचार। अविरल वर्षापछिको बाढी पहिरोले सुदूरपश्चिमको जनजीवन अस्तव्यस्त। अछाममा 17 जनाको मृत्यु, 6 जना अझै बेपत्ता, हजारौं घर डुबानमा। प्रतिनिधि सभाको 5 वर्षे कार्यकाल आज राति 12 बजेदेखि सकिँदै राष्ट्रपति भण्डारीद्वारा र संघीय संसदको दुवै सदनको चालु अधिवेशन अन्त्य। जिल्लाको पहिचान जोडिएको पालपाली करुवा उद्योग सङ्कटमा, कच्चा पदार्थको आपूर्तिमा समस्या हुँदै जाँदा उद्यमीहरू पेसा छोड्ने अवस्थामा। पूर्वी भूभागमा चिहान र यातना केन्द्र भेटिएको युक्रेनको दावी, जङ्गल तथा सामूहिक चिहानमा गाडिएका शव निकाल्न सुरु। र नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताको ट्रफी भ्रमण यात्रा सुदूरपश्चिमबाट सुरु, 7वटै प्रदेश र 3वटै विभागीय टिमहरूमा पुर्याइने। समाचार अब विस्तारमा। केही दिनको लगातारको झरीपछि पश्चिम नेपालका तराई तथा पहाडी जिल्लामा भौतिक तथा मानवीय क्षति भएको छ। अछाम जिल्लामा पहिरोमा परी 17 जनाको मृत्यु भएको छ, केही बेपत्ता छन्। कैलाली र कञ्चनपुर जिल्लाका हजारौं घर डुबानमा परेका छन्, हजारौं मानिसहरू प्रभावित बनेका छन्। बाँके, बर्दिया लगायत जिल्लामा नदीमा पानीको बहाव बढेको छ। अविरल वर्षाका कारण अछाममा पहिरोमा परी ज्यान गुमाउनेको संख्या 17 पुगेको हो। जिल्लाको कमल बजार नगरपालिका, तुर्माखाँद गाउँपालिका र ढकारी गाउँपालिकामा पहिरोमा पुरिएका 17 जनाको शव भेटिएको सहायक प्रमुख जिल्ला अधिकारी दिपेश रिजालले जानकारी दिनुभएको छ। पहिरोमा परी 6 जना अझै बेपत्ता छन्, 11 जना घाइते भएका छन्। अहिलेसम्म तुर्माखात गाउँपालिका 5मा 4 जना, कमल बजार नगरपालिका 6मा 7 जना र वडा नम्बर 8मा 5 जनाको शव भेटिएको हो। जिल्ला प्रशासन कार्यालयका अनुसार यी ओडामा 3 जना पहिरोमा परी बेपत्ता छन्। ढकारी गाउँपालिका 6मा 1 जनाको शव भेटिएको छ भने 1 जना बेपत्ता रहेका छन्। घाइतेहरूको उद्धार गरी हेलिकप्टर मार्फत थप उपचारका लागि सुर्खेत जिल्ला अस्पताल ल्याइएको थियो। यस्तै सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढीका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक भोला बहादुर रावलले पहिरोमा परी ज्यान गुमाएकाहरूको शव व्यवस्थापनदेखि घाइतेको उद्धार तथा बेपत्ताको खोजीका लागि प्रहरी परिचालन गरिएको बताउनु भएको छ। पहिरोबाट पीडित परिवारका व्यक्तिहरूलाई नगरपालिकाको समन्वयमा खाने बस्ने व्यवस्था गरिएको अछामका निमित्त प्रमुख जिल्ला अधिकारी दिपेश रिजालले बताउनुभयो। यता अविरल वर्षाका कारण कञ्चनपुरको पुनर्वास नगरपालिका र लालझाडी गाउँपालिकाका 1000 भन्दा बढी घर डुबानमा परेका छन्। स्थानीय दोदा नदीमा आएको बाढी घरमा पसेको हो। लालझाडी गाउँपालिकाको वडा नम्बर 2, 3, 4 र 5मा घरमा डुबानमा परेका छन्। पुनर्वास नगरपालिकाको वडा नम्बर 5मा र बेलौरी नगरपालिकाको 5 नम्बर वडामा स्थानीयको घर डुबानमा परेका छन्। आफ्नो घर डुबानमा परेपछि बसोबासमा समस्या आएको बाढी पीडितहरूले बताएका छन्। लगातारको वर्षाले कञ्चनपुरका विभिन्न स्थानमा बस्तीहरू डुबानमा परेपछि प्रमुख जिल्ला अधिकारी सहितको टोलीले आज स्थलगत अनुगमन तथा निरीक्षण गरेको छ। बाढीले बस्तीहरू जोखिममा परेपछि प्रमुख जिल्ला अधिकारी गोपाल प्रसाद अर्याल, कञ्चनपुर जिल्लाका जनपद प्रहरी प्रमुख श्यामसिंह चौधरी र सशस्त्र प्रहरी प्रमुख अमर अयर लगायतको टोलीले शुक्लाफाँटा र कृष्णपुर नगरपालिकामा स्थलगत निरीक्षण गरेको हो। 2 दिनदेखिको वर्षाका कारण जोगबुढा, दोदा, स्याली तथा बनहारा नदीमा आएको बाढीले जिल्लामा 1000 भन्दा धेरै घरहरू डुबानमा परेको प्रहरीले जनाएको छ। बाढीले सबैभन्दा बढी शुक्लाफाँटा, लालझाडी, बेलौरी, पुनर्वास, कृष्णपुर र दोधारा चाँदनीका बस्तीहरूमा क्षति पुगेको छ। बाढी प्रभावित क्षेत्रका स्थानीयलाई सुरक्षित स्थानमा सार्ने काम भइरहेको प्रहरीले जनाएको छ। यस्तै बाढीले शुक्लाफाँटाको 12 र लालझाडी जोड्ने झोलुङ्गे पुल बगाएको छ भने पुनर्वास नगरपालिकामा हुलाकी राजमार्ग समेत अवरुद्ध भएको छ। साथै बाढीले किसानले लगाएको धान बाली, उखु बाली, तरकारी, फलफुल तथा तेलहन तथा दलहन लगायतका अन्न बालीमा समेत क्षति पुगेको छ।
यता कैलालीको भजनी नगरपालिकामा 650 घर परिवार घर डुबानमा परेका छन्। जिल्ला प्रहरी कार्यालयका अनुसार भजनी नगरपालिकाको वडा नम्बर 5, 7 र 8 मा विभिन्न गाउँका करिब 660 घर डुबानमा परेका छन्। लगातारको वर्षाका कारण तराईमा बाढी र पहाडमा पहिरोमा परी हजारौं नागरिक प्रभावित हुन पुगेका छन् भने सुदूरपश्चिम प्रदेशमा दर्जन बढी नागरिकहरूले ज्यान गुमाउनु परेको छ। जनजीवन अस्तव्यस्त बनेको छ। प्राकृतिक विपत्तिका कारण समस्यामा परेका नागरिकहरूको राहत तथा समयमै पुनर्स्थापना गर्न प्रदेश सरकारको भूमिका के हुनुपर्ला भनेर आज हामीले कैलालीका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
जनताहरूलाई तत्काल राहत दिलाउनु पर्यो, सम्बन्धित क्षेत्रमा जानु पर्यो।
राज्यको दायित्व हो त्यहाँको मान्छेको उद्धार गरेर व्यवस्थापन गरिदिने, नत्र अर्को परिकोप पनि हुनसक्छ बिमारीको, अरू अरू कारणले, विविध कारणले पनि, त्यसकै कारणले नै अरू बिमारी भएर त्योभन्दा ठुलो क्षति पनि हुनसक्छ। त्यसको लागि राज्यले इमिडिएट राज्यको त्यो बजेट नै इमर्जेन्सी बजेट भनेर भए पनि त्यसलाई राहत दिनुपर्छ।
तत्काल राहतको व्यवस्था या तिनीहरूलाई उद्धार गर्नका लागि चाहिँ आफ्नो भनौँ न सुरक्षाकर्मी नत्र भने नागरिक समाज सबैले चाहिँ एउटा किसिमको चाहिँ उहाँहरूले चाहिँ चेतना दिने या सञ्चारको माध्यमबाट हुन्छ कि कसरी हुन्छ, उहाँहरूलाई चाहिँ जागरुक गरेर कम्तीमा पनि त्यो उहाँहरूलाई चाहिँ उद्धार गर्नेतर्फ लाग्नुपर्ने हो।
यसमा यो कति क्षति भएको छ त्यसको आकलन गरेर व्यवस्थित बाढी वास्तविक पहिरो पीडितहरूलाई व्यवस्थापन गरेर उनीहरूको घाँस बाँस कपासलाई पनि सुरक्षित गरिदिएर उनीहरूलाई राम्रोसँग व्यवस्थापन गरिदिनुपर्छ। प्रदेश सरकारले यो गर्नैपर्छ।
सरकारले, केन्द्रीय सरकारले, प्रदेश सरकारले, स्थानीय सरकारले यसका बारेमा समयमै सोच्नु पर्थ्यो। अझै पनि ढिलो भएको छैन, अझै पनि यो मलाई लाग्छ एक महिना लगभग अझ दुःख दिन सक्छ बिचमा। त्यो कारणले सरकारले एकदम तदारुकताका साथ आफ्नो चाहिँ शक्ति पुरा प्रयोग गर्नुपर्छ।
प्रदेश सरकारले के अब सहलियत गरिदिनु पर्यो होइन, त्यहाँ पीडितहरूलाई, को को पीडित छन् तिनीहरूलाई सहयोग गरिदिनु पर्यो। त्योभन्दा अगाडि दार्चुलामा पनि बाढी पीडितहरू धेरै छन्, दार्चुला पनि पहिरो पीडित छ, त्यहाँ पनि व्यक्तिहरू मृत्यु भयो, बेपत्ता छन्, अझै फेला परेका छैनन्, कोही घाइते छन्। त्यहाँ त केहीलाई राहत दियो के अरे प्रदेश सरकारले नै। त्यस्तै अब अछाममा पनि राहत दिनु।
प्रदेश सरकार मात्र नभएर केन्द्रको सरकार, सङ्घीय सरकारले पनि यसमा चासो दिनु पर्यो। उहाँहरूले पनि भरसक आफ्ना मेन पावरहरू सरकारले भ्याएसम्मको, क्षमताले भ्याएसम्मको आफ्नो मेन पावर, जनशक्ति प्रयोग गरेर, राज्य शक्ति प्रयोग गरेर चाहिँ यो उद्धारका कार्यमा जुट्नु पर्यो। अहिले
नियन्त्रण गर्नुभन्दा पनि अब पानी रोकिएपछि ठाउँ ठाउँमा गएर जाने उद्धार कार्यमा जाने सक्रियता देखाउनु पऱ्यो। हरेक कुराको उद्धार चाहियो, खाद्यान्न सामग्रीदेखि लिएर उनीहरूको बसोबासको व्यवस्थासम्म, अस्थायी बसोबास गर्ने व्यवस्था सहितका व्यवस्थाहरू स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार सबैले द्रुत गतिमा राहतको लागि जाने सबभन्दा पहिलो त एक नम्बरमा चाहिँ काम गर्नु पर्यो।
केही दिनदेखिको निरन्तरको वर्षाका कारण तानसेन नगरपालिका 11 सम्मोबारीमा पहिरो खस्दा अवरुद्ध बनेको पाल्पाको तानसेन तमघास सडक दिउँसोदेखि सञ्चालनमा आएको छ। बिहान 11:45 बजेबाट अवरुद्ध सडक दिउँसो 4 बजेबाट पूर्ण रूपमा सञ्चालनमा आएको जिल्ला ट्राफिक प्रहरी कार्यालय पाल्पाका प्रमुख दामोदर मल्लले जानकारी दिनुभयो। सो सडक खण्डमा अझै पनि पहिरोको जोखिम रहेकाले सडक विभागको डोजर तयारी अवस्थामा राखिएको सडक रिभिजन कार्यालय पाल्पाले जनाएको छ। यस्तै कर्णाली राजमार्ग अन्तर्गत दैलेख र कालीकोट खण्डका विभिन्न भागमा पहिरो गएपछि कर्णाली राजमार्ग अवरुद्ध भएको छ। दैलेखको दुल्लु नगरपालिका 3, बोटखोला, चामुण्डा, बिन्दासैनी नगरपालिका 7, रामघाट, गुराँस गाउँपालिका 6, 0 पोइन्ट केराबारीमा पहिरो जाँदा राजमार्ग अवरुद्ध भएको हो। यस्तै कालीकोट खण्ड अन्तर्गत पर्ने खाडाचक्र नगरपालिका 1 सुनार खोला र खाडाचक्र 5 को मौलाकटियामा पहिरो गएको छ। अवरुद्ध सडक खुलाउने प्रयास भइरहेको स्थानीय प्रशासनहरूले जनाएका छन्। यस्तै दाङको पूर्व पश्चिम राजमार्ग स्थित लमही अमलिया सडक खण्डमा तिल कन्या खोला नजिकै पहिरो खस्दा अवरुद्ध बनेको सडक एकतर्फी सञ्चालनमा आएको छ।
प्रतिनिधि सभाको 5 वर्षीय कार्यकाल आजदेखि सकिँदैछ। 2072मा संविधान जारी भएपछि 2074मा निर्वाचित प्रतिनिधि सभाको कार्यकाल आज राति 12 बजेदेखि सकिन लागेको हो। प्रतिनिधि र राष्ट्रिय सभाको चालु अधिवेशन अन्त्य भएको छ। नेपाल सरकार मन्त्री परिषदको भदौ 31 गतेको गरेको सिफारिस अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा र राष्ट्रिय सभाको चालु अधिवेशन अन्त्य गर्नुभएको छ। राष्ट्रपति भण्डारीले नेपालको संविधानको धारा 93 को उपधारा 2 बमोजिम संघीय संसदका दुवै सदनको चालु अधिवेशन आज राति 12 बजेदेखि अन्त्य गर्नुभएको हो। यो सँगै भदौ 31 गते शुक्रबारका दिन बसेको राष्ट्रिय सभाको बैठकबाट असोज 2 गते आइतबार बिहान बस्ने गरी निर्धारण भएको राष्ट्रिय सभाको बैठक समेत अन्त्य हुने भएको छ। यता 2074 सालको मङ्सिर 10 र 21 गते चुनाव भएपछि फागुन 21 गतेदेखि सुरु भएको प्रतिनिधि सभाको यो कार्यकालमा 75 विधेयक पारित भएको छ भने 49वटा अध्यादेश ल्याइएको छ। 27 विधेयक भने निष्क्रिय भएका छन्। प्रतिनिधि सभाको यो कार्यकालमा व्याख्यात्मक घोषणासहित एमसीसी पारित भएको छ भने लिम्पियाधुरा, लिपुलेक, कालापानी समेटिएको चुच्चे नक्सा सर्वसम्मत पारित गरेर संविधानको अनुसूचीमा समेत समावेश गरिएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। पाल्पाको पहिचानसँग जोडिएको पाल्पाली करुवा उद्योग यतिखेर कच्चा पदार्थको अभावमा बन्द हुने अवस्थामा पुगेको छ। आफ्नो छुट्टै पहिचान बनाएको पाल्पाली करुवा उद्योग कच्चा पदार्थ काँसको अभावमा बन्द हुने अवस्थामा पुगेको हो। कच्चा पदार्थ काँसको आपूर्तिमा समस्या हुन थालेपछि उद्यमीहरूले कामै छाड्ने अवस्थामा पुगेका बताएका छन्। जिल्ला सदरमुकाम तानसेनको टक्सार टोलमा 20 घर परिवारले करुवा उद्योग सञ्चालन गर्दै आएकामा अहिले 3 घर परिवारले मात्रै उद्योग सञ्चालन गरेको सञ्चालक प्रदीप कुमार बज्राचार्यले बताउनुभयो। कुनै बेला भारतबाट आउने कच्चा पदार्थ पछिल्लो समय भने महँगी बढेपछि आयातमा समस्या भएको उद्योगीहरूले बताएका छन्। बजारमा काँसको समस्या बढ्न थालेपछि उद्योगीहरूले करुवाको विकल्पमा पित्तलको प्रयोगबाट मन्दिरको गजुर, पानस, सुकुन्डा जस्ता वस्तु तयार गर्न थालेका बताइएको छ। पछिल्लो समय भइरहेको जलवायु परिवर्तन र तापक्रम वृद्धिका कारण तराई क्षेत्रमा देखिने लामखुट्टे उच्च पहाड र हिमाली जिल्लामा समेत प्रशस्त देखा पर्न थालेका छन्। कुनै समय लामखुट्टे नै नचिन्ने बैतडीका स्थानीयहरू अहिले लामखुट्टेले सार्ने रोगबाट त्रसित बनेका छन्।
दिन प्रतिदिन भइरहेको जलवायु परिवर्तन र बसाई सराईले तराईका जिल्लामा मात्रै देखिने लामखुट्टेबाट सर्ने रोगहरू उच्च पहाडी जिल्लाहरूमा समेत देखा पर्न थालेका छन्। अहिले उच्च पहाडी जिल्लाहरूमा लामखुट्टेको टोकाइबाट डेंगी, मलेरिया र कालाजार लगायतका सरुवा रोगहरू देखिन थालेका हुन्। कुनै समय तराईका जिल्लाहरूमा मात्रै देखिने यी रोगहरूले पछिल्लो समय पहाडका नागरिकहरू पनि ग्रसित छन्।
कीटजन्य रोगहरूको जोखिम तराईका जिल्ला मात्रै भन्ने थियो, गर्मी ठाउँहरूमा मात्रै भन्छ भन्ने थियो, तर हाम्रा जिल्लाहरूमा पनि ती रोगहरूको प्रभाव देखिएको छ र हाम्रो जिल्लामा डेङ्गुका बिरामीहरू पनि धेरै देखिरहेका छन्। यो वर्ष देशैभरि देखिएका छन् र हाम्रो जिल्लामा पनि त्यो एडिस जातको लामखुट्टेको टोकाइबाट सर्ने डेङ्गु रोग देखिएको छ। त्यसका लार्भाहरू जताततै भेटिन्छन्। त्यही भएर यो कीटजन्य रोग अथवा लामखुट्टेको टोकाइबाट लाग्ने यी रोगहरू चाहिँ हाम्रो जिल्लाहरूमा पनि धेरै देखिन थालेका छन्। यहाँको मौसम, यहाँको जलवायु परिवर्तन लगायतका कारणले त्यो लामखुट्टेहरूलाई चाहिँ यहाँ उपयुक्त वासस्थान हुने भएको कारणले यो ठाउँहरूमा त्यो रोगको प्रकोप देखिएको छ। त्यही भएर अबका दिनमा हामीले ती रोगहरूको लागि पनि सावधानी अपनाउनु पर्ने कुरा देखिएको छ।
बैतडीको तल्लो सुराड क्षेत्रमा रहेका साबिकका शर्माली, महारुद्र र शिवनाथ गाविसमा मलेरिया रोगका थुप्रै बिरामीहरू फेला परेका थिए। अहिले देशका विभिन्न ठाउँहरूमा महामारीका रूपमा फैलिरहेको डेंगी रोग बैतडीमा पनि फेला परेको छ। स्वास्थ्य कार्यालय बैतडीका अनुसार जिल्लामा 17 जनामा डेंगीको संक्रमण देखिसकेको छ। डेंगी रोग नियन्त्रणका लागि बैतडीमा अहिले डेंगी सार्ने लामखुट्टेका लार्भाहरू नष्ट गर्ने अभियान समेत सञ्चालन गरिएको छ।
सङ्क्रमितहरू समुदायमा धेरै छन्, लक्षण देखिएका मात्रै कम छन्। त्यही भएर अझै पनि धेरै व्यक्तिलाई रोग सर्न सक्ने भएको भएर लामखुट्टेको टोकाइबाट बच्नु नै यसको एकदम महत्त्वपूर्ण उपाय हो। किनभने यो रोग विरुद्ध अहिलेसम्म कुनै खोप पनि छैन र औषधि पनि छैन उपयुक्त। त्यही भएर लामखुट्टेको टोकाइबाट जोगिनुपर्छ।
लामखुट्टेको टोकाइबाट डेंगी, मलेरिया, कालाजार लगायतका अन्य विभिन्न रोगहरूको संक्रमण भई महामारी समेत फैलिने खतरा भएकाले लामखुट्टेबाट बच्ने उपायहरू अवलम्बन गर्न चिकित्सकहरूले आम नागरिकहरूलाई आग्रह समेत गरेका छन्। नरी बडु, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, गढी, बैतडी।
नेपालमा पछिल्लो 24 घण्टामा कोरोना संक्रमितको संख्या 63 जनामा झरेको छ। 1574 PCR परीक्षणमा 35 जना र 2166 एन्टिजेन परीक्षणमा 28 जना गरी 63 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमण मुक्त हुनेको संख्या 131 रहेको छ भने कोरोना संक्रमणका कारण कसैको पनि मृत्यु नभएको मन्त्रालयले जनाएको छ। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 1966 पुगेको छ। लुम्बिनी प्रदेश पूर्ण खोप सुनिश्चित घोषणा भएको छ। प्रदेशका 66,464 बालबालिकाले पूर्ण खोप लगाएपछि लुम्बिनी प्रदेश पूर्ण खोप सुनिश्चित प्रदेश घोषणा भएको हो।
लुम्बिनी प्रदेश पूर्ण खोप सुनिश्चित भएको छ। पूर्ण खोप समन्वय समितिले प्रदेशका 12 जिल्लामा 66,464 बालबालिकालाई खोप लगाएको विवरण सार्वजनिक गर्दै पूर्ण खोप सुनिश्चित प्रदेश घोषणा गरेको हो। 16 महिनादेखि 23 महिनासम्मका बालबालिकालाई खोप लगाइएको सुनिश्चित गरेर प्रदेशलाई पूर्ण खोप सुनिश्चितता प्रदेश घोषणा गरिएको छ। लुम्बिनी प्रदेशका प्रमुख अमिक शेरचनले पूर्ण खोप सुनिश्चितता भएको घोषणा गर्नुभयो।
पूर्ण खोप सुनिश्चितताको दिगोपना कायम गर्न प्रदेश सरकार प्रतिबद्ध रहेको जानकारी गराउँदै आज मिति 2079 साल भाद्र 31 गते लुम्बिनी प्रदेश पूर्ण खोप सुनिश्चितता भएको प्रदेश घोषणा गर्दछु।
अहिले 11वटा रोग विरुद्ध बालबालिकालाई खोप दिइँदै आएको छ। हालसम्म नेपालमा 67 जिल्ला पूर्ण खोप घोषणा भइसकेका छन्। खोप मार्फत बालरोग नियन्त्रण गर्ने अभियान जारी रहने स्वास्थ्य मन्त्री इन्द्रजित थारूले बताउनुभयो।
बाल मृत्यु दर घटाउने, अपाङ्ग बच्चा जन्मन नदिने महत्त्वपूर्ण भूमिका यो खोपले गर्दै आइरहेको छ।
पूर्ण खोप सुनिश्चितता अभियानमा 16 देखि 23 महिनासम्मका सबै बालबालिकाहरू पर्ने गर्दछन्। खोप कार्यक्रम जनस्वास्थ्यको सबैभन्दा सफल कार्यक्रमको रूपमा लिइन्छ। खोप अभियानलाई अझ व्यापक बनाउन आवश्यक रहेको राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टले बताउनुभयो।
100% यसको लक्ष्य पुर्याउनको लागि अझै पनि स्थानीय तह, स्थानीय सरकारहरूले ठुलो जिम्मेवारी लिनुपर्ने मैले महसुस गरेको छु।
ग्रामीण क्षेत्रका बालबालिका नियमित खोपमा अझै जोडिन बाँकी छ। यसतर्फ सम्बन्धित निकायले बेलैमा ध्यान दिनुपर्ने आवश्यक छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर।
पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एकमुष्ट आवाज, सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईँको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। हलुका बाहेक ठूला सवारी साधन महिलाहरूले चलाउन सक्दैनन् वा भरपर्दो हुँदैन भन्ने बुझाइ अझै पनि छ। तर कपिलवस्तुको बाणगङ्गा बस्ने दुई दिदीबहिनीले चालक र सहचालकको काम गरी स्वरोजगार बनेका छन्।
यी हुन् कपिलवस्तुका दिदी बहिनी निमा सारू र शान्ता मल्ल। निमा उमेरले 41 वर्ष र शान्ता 42 वर्षकी भइन्। यहाँहरूको बिहे भइसकेको छ। राम्रो आम्दानी गर्ने र जीविकोपार्जन गर्ने रहरका बीच उहाँहरूमा घर परिवारको दायित्व पनि थपियो। जब छोराछोरी हुर्किए त्यसपछि निमाले गाडी चलाउने निधो गरिन्। यता दिदीलाई सहचालक बन्न प्रस्ताव गरिन्। बहिनीको साहसले दिदीमा पनि ऊर्जा थपियो। अहिले उहाँहरूले दिनभर यात्रु ओसार्छन्। मर्मत सम्भार, तेल लगायतको सबै खर्च कटाएर दैनिक 3500 देखि 4000 रुपैयाँसम्म बचत गर्दै आएका छन्। बाणगङ्गा नगरपालिकाकी निमा सारूले लोकगीतका तालमा माइक्रो दौडाउन थालेको 6 वर्ष भइसक्यो। उहाँलाई दिदी शान्ता मल्लले साथ दिएकी छिन्। बिहान झिसमिसेमै गाडी लिएर दुई दिदी बहिनी सडकमा निस्किन्छन्। बहिनी निमा गाडीको चालक सिटबाट यात्रुको आँखा डुलाउँछिन् भने शान्ताले यात्रुहरूलाई गाडीमा बस्न अनुरोध गरेकी हुन्छन्। जब उहाँहरू यात्रु झरेर गाडी चलाउँदै भाडा उठाउने काम गर्छन्, वरिपरि हेर्ने मान्छेहरू भने अचम्म मानिरहेका हुन्छन्।
आएपछि पुरुषहरूले चलाएको गाडीमा बसिरहेको थिएँ अनि उहाँ पुरुषहरूले बेसमेरी हाँक्नुहुन्थ्यो, महिला दिदीहरूले ठिकै हाँक्नुहुन्छ, ठिकै छ।
उहाँको ड्राइभिङ एक्सपिरियन्स चाहिँ मैले यो रुटमा हिँड्नेमा मैले सबैभन्दा राम्रो पाएँ। उहाँले स्पिड पनि चलाउनुहुन्न, अत्यन्तै राम्रो चलाउनुहुन्छ।
प्राय पुरुषले गर्ने काम चालक र सहचालकमा महिलालाई देख्दा मानिसहरू छक्क पर्नुका साथै निमाले गाडीको स्टेरिङ घुमाउँदा यात्रुहरू हेरिरहन्छन् र सुरु सुरुमा आत्तिँदै गाडीबाट झर्ने गरेको निमाको अनुभव छ। श्रीमानको साथ र समर्थनले नै आफू बस चालक बन्न सफल भएको निमा बताउँछिन्।
परिवारको एकदम छ, अब परिवारको साथ सपोर्ट हुन्थेन भने त अब गर्न पनि सकिन्थेन होला, आँट पनि हुन्थेन एउटा महिलाको लागि होइन। अब श्रीमानले एकदम सपोर्ट गर्नुहुन्छ, श्रीमानले सपोर्ट गरेकै भएर त बाटोमा हिँड्न पाइयो, होइन भने त श्रीमानले नपठाउनु भए त अब यसरी आँट एउटा कुरा आँट गरेर हिँड्न सकिन्थेन। अर्को कुरा फेरि अब घर कसैले छेकथुम गर्थ्यो भने होइन हामी अब हिँड्ने कुरै हुन्थेन।
बिहान जति बेला निमा र शान्ताले गाडी लिएर बुटवल जान भन्दै चौकतिर निस्कन्छन्, यात्रु खोजी खोजी उहाँहरूकै गाडीमा आउँछन्। निमा र शान्ता बिहानदेखि राति सडकमै हुन्छन्। दैनिक निश्चित रूटमा कम्तीमा 3 ट्रिप चलाउनु पर्छ। बहिनीले आँट गरेपछि आफूले यात्रु खोज्न र भाडा उठाएर बहिनीको सपना पूरा गर्न खोजेको दिदी शान्ता मल्लको भनाइ छ।
अनि जाम दिदीबहिनी भएर तपाईँ भाडा उठाउनुहोस्, त्यस्तो त्यस्तो जाम्ला, तपाईँ भाडा उठाउनुहोस् म गाडी चलाउँछु भने हुन्छ, जाम त नि के भएर त नि तिमीले चलाउनु जानेको छु कि मैले जानी नजानी भाडा उठाउँछु।
निमाले राम्रो गाडी चलाउँछिन् भन्ने सुनेपछि आजभोलि गाडीको क्यू बाहिरको समयमा पनि उहाँहरू रिजर्भमा टाढा टाढासम्म पुग्छिन्। अहिले गाडीबाट सबै खर्च कटाएर निमाको मासिक 1 लाख रुपैयाँ भन्दा बढी कमाई हुन्छ। आफ्नो मेहनत र परिश्रमले दिदी बहिनीले फट्को मारेका छन्। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु।
अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनी अनुसन्धानकर्ताहरूले शुक्रबार पुनः कब्जामा लिइएको इजियुम सहर बाहिरको सल्लाको जंगलमा पुगेर बलौटे माटोबाट सयौं शवहरू निकाल्न सुरु गरेका छन्। युक्रेनको राजधानी किएभका अधिकारीहरूले खार्किभ क्षेत्र रुसी आक्रमणकारीहरूबाट पुनः कब्जामा लिएपछि सामूहिक चिहान स्थलमा 450 चिहानहरू गणना गरिएको र 10 कथित यातना केन्द्रहरू फेला पारेको बताएका छन्। इजियम बाहिरको जंगलमा चिहानको टुप्पोमा अस्थायी क्रस र नम्बरले चिनो लगाइएको छ। प्रहरी प्रमुख इगोर क्लाइमेन्कोले बालाकलिया सहर र खार्किभका अन्य स्थानमा यातना कक्ष फेला पारेको बताएका छन् भने राष्ट्रपतिका सहयोगी माइखाइलो पोडोल्याकले इजियम सामूहिक चिहान स्थलमा मात्रै कम्तीमा 450 शव रहेको बताउनु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले बताएका छन्। अब आर्थिक समाचार। लुम्बिनी प्रदेश सरकारको बजेट खर्चमा बेरुजु रकम बढ्दै गएको भन्दै प्रदेश सभाको सार्वजनिक लेखा समितिले चासो देखाएको छ। सरकारी खर्चको बेरुजु रकम बढ्दै गएकोमा चिन्ता व्यक्त गर्दै लुम्बिनी प्रदेश सभाको सार्वजनिक लेखा समितिले बेरुजु घटाउन र फर्स्यौट बढाउन प्रदेश सरकारलाई निर्देशन गरेको छ। महालेखा परीक्षकको कार्यालयले औँल्याएको बेरुजु फर्स्यौटका लागि प्रदेश सरकारले तदारुकता नदेखाउँदा उल्लेख्य रूपमा बेरुजु घटाउन समेत नसकेको प्रदेश सभा सार्वजनिक लेखा समितिले जनाएको छ। यो अवसरमा बोल्दै मुख्यमन्त्री कुलप्रसाद केसीले प्रदेशको संरचना नयाँ भएको र कर्मचारी अभावका बीच काम गर्नुपर्ने अवस्था रहेका कारण अत्याधिक बेरुजु आएको बताउनुभयो। सार्वजनिक लेखा समितिका सभापति विष्णु पन्थीले बेरुजु बढ्नुको प्रदेश सरकारप्रति नै अविश्वास खडा भएकोले यसलाई सुधार्न आग्रह गर्नुभयो। अब खेलकुद समाचार। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताको ट्रफी यात्रा सुदूरपश्चिमबाट सुरु भएको छ। 7वटै प्रदेश र 3वटै विभागीय टिमहरूमा ट्रफी यात्रा गराउनका लागि गठन भएको कार्यदलले सुदूरपश्चिमबाट यात्रा सुरु गरेको हो। हिजो मात्रै प्रधानमन्त्री शेरबहादुर देउवाले सार्वजनिक गर्नुभएको ट्रफी आजदेखि सबै प्रदेशहरूमा भ्रमण गराउने क्रम सुरु भएको हो। सुदूरपश्चिम प्रदेश ल्याइएको ट्रफीको धनगढीमा सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री त्रिलोचन भट्टले अनावरण गर्नुभयो। सुदूरपश्चिम प्रदेश हुँदै अन्य प्रदेश र विभागीय टिमहरूमा ट्रफीको भ्रमण गराइने कार्यदलका संयोजक ओलम्पियन दीपक विष्टले बताउनुभयो। विष्टको संयोजकत्वमा रहेको ट्रफी टुर कार्यदलको सदस्यमा नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घका अध्यक्ष दीपक श्रेष्ठ, नेपाली महिला भलिबल टिमकी कप्तान अरुणा शाही, अल्ट्रा म्याराथन धाविका मीरा राई र नेपाली क्रिकेट टिमका पूर्व कप्तान पारस खड्का रहनु भएको छ। अब मौसम। आज देशका धेरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भयो। साथै लुम्बिनी प्रदेशका र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा भारी वर्षा पनि भयो। आज राति देशका केही स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। अविरल वर्षापछिको बाढी पहिरोले सुदूरपश्चिमको जनजीवन अस्तव्यस्त। अछाममा 17 जनाको मृत्यु, 6 जना अझै बेपत्ता, हजारौं घर डुबानमा। प्रतिनिधि सभाको 5 वर्षे कार्यकाल आज राति 12 बजेदेखि सकिँदै राष्ट्रपति भण्डारीद्वारा संघीय संसदको दुवै सदनको चालु अधिवेशन अन्त्य। जिल्लाको पहिचान जोडिएको पालपाली करुवा उद्योग सङ्कटमा, कच्चा पदार्थको आपूर्तिमा समस्या हुँदै जाँदा उद्यमीहरू पेसा छोड्ने अवस्थामा। पूर्वी भूभागमा चिहान र यातना केन्द्र भेटिएको युक्रेनको दावी, जंगल तथा सामूहिक चिहानमा गाडिएका शव निकाल्न सुरु। र नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताको ट्रफी भ्रमण यात्रा सुदूरपश्चिमबाट सुरु, 7वटै प्रदेश र 3वटै विभागीय टिमहरूमा पुर्याइने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।